गुरु पेमासम्भवले तपाईँको छेउमा गयो र वज्रकलायाको साधनाहरू ल्याउनु भन्ने थियो भनेर रिक्वेस्ट गर्दाखेरि उहाँले पनि मजाले जति चाहियो भने लिनु पाउँछ भनेर दियो। ल्याउँदाखेरि त्यो साधना चाहिँ नेपालमा पुग्ने बित्तिकै पानी परेर पानी परेर एकदम राम्रो भयो। लाप्साङ भनेको यस्तै हामीहरू सङ्घ गरेर स्मोक अफरिङ गरेर यो यहाँको एरियामा देवदेवताहरू के के छ है, त्योहरू सबैले अफरिङ गरेर यो जग्गामा नराम्रो नगर्नु, सबैले खुसी दिनु, पानीहरू ठिक टाइममा पठाउनु हो, त्यस्तै गरेर पूजा गर्छ। बुद्धले आफैको चेलाहरूले माना दिनु, केही वर्षको पछि मभन्दा ठुलो एउटा बुद्ध आउँछ, त्यो चाहिँ उहाँ चाहिँ मभन्दा धेरै हाई हो, बुद्ध हो, सेकेन्ड बुद्ध भन्ने मिल्छ। म जस्तो पनि होइन, उहाँ चाहिँ लोटसबाट, कमलको फुलबाट आउने हो। नालन्दा भनेको सबभन्दा ठुलो युनिभर्सिटी हो नेपाल, त्यो बुद्ध धर्मको। नेपालीको देशमा गुम्बाहरू धेरै छ, लामाहरू धेरै हुनेको कारण चाहिँ यहाँ चाहिँ बुद्धहरू, फर्स्ट बुद्ध, सेकेन्ड बुद्धहरू सबै यहाँ आयो र धर्म चाहिँ आउनेको ठाउँ यही हो।
BNP हाम्रो सफर। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ BNP हाम्रो सफर र BNP हाम्रो सफरको साथमा छु म विराज लामा भने यतिखेर तपाईँको माझमा हामी आएका छौँ। यो फर्पिङको डल्लुमा आएको छौँ। यतिखेर तपाईँको माझमा हामीसँग एउटा गुरु हुनुहुन्छ, उहाँसँग चाहिँ हामी के कुराकानी गर्न चाहन्छौँ र गुम्बाको बारेमा, उहाँको बारेमा हामी के कुराकानी उहाँलाई गर्न चाहन्छौँ, उहाँले के भन्नुहुन्छ तपाईँले हेर्नुहोला भन्न चाहन्छु। यतिखेर हामीसँग गुरु हुनुहुन्छ। गुरु, यहाँले कार्यक्रममा स्वागत छ।
ओके।
अनि गुरु, तपाईँको नाम चाहिँ भनिदिनुहोस् न।
पहिला चाहिँ यो भिडियो हेर्ने मान्छे हाम्रो नेपालीको दिदीबहिनीहरू सबैले मैले नमस्ते टासिदेलाई भन्छु। मेरो नाम चाहिँ खेम्पो रप्सल दावा हो। खेम्पो भन्नेले अब यो हाम्रो गुम्बाको स्टडीहरू सबै सकेर पछि प्रोफेसनलको नाम यस्तै डिग्री पाउँदाखेरि खेम्पोको नाम दिन्छ, त्यो चाहिँ त्यस्तै हो। रप्सल दावा चाहिँ मेरोको धर्मको नाम हो।
जस्तै गुरु, तपाईँ हिजो आज तपाईँ केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म पहिला चाहिँ यहाँ धेरै यो गुम्बाको लामाहरूले पढाइदिन्छु अनि गुम्बाको कानुन नियमहरू पनि पालन गर्छु, सबै त्यस्तो गर्छ। फेरि केही वर्ष भयो मैले फेरि हाम्रो गुम्बाको लामाहरू पनि अब स्टडीहरू सकेर धेरै टिचरहरू ठुल्ठुलोहरू आइसक्यो, त्यसले गर्दा उहाँहरूले अलि पढाइदिन्छु गुम्बाको त्यो सबै कानुन नियम यो जे जे गर्नुपर्छ सबै उहाँहरूले गर्छ। त्यसले गर्दा आजभोलि म चाहिँ खास म आफैको अलिकति धर्म प्र्याक्टिस गर्ने अनि यसो बाहिरको मान्छेहरू आउँदाखेरि उहाँहरूले अलिकति धर्मको बारेमा शिक्षा दिने त्यस्तै त्यस्तैमा छ।
जस्तै गुरु, तपाईँले यो अहिले तपाईँले खेम्पो भन्नुभयो है, तपाईँले खेम्पो उपाध्याय पद तपाईँले प्राप्त गर्नुभएको छ है। तपाईँले यो उपाध्याय पद, यो खेम्पोको पद चाहिँ प्राप्त गर्न तपाईँले कति साल लाग्यो, कति वर्षको मेहनतले तपाईँले चाहिँ यो पद तपाईँले प्राप्त गर्नुभयो त?
त्यसै धेरै गर्नुपर्छ। हामीहरू अब बाहिरको स्कुलहरू कलेजहरू भन्ने त्यो धेरै लङ समय होइन, होइन। म चाहिँ 13 वर्ष उमेर पुग्दाखेरि म लामा गऱ्यो। त्यहाँदेखि स्कुल, सेकेन्डरी स्कुलहरू 8 क्लासमा आउँछ हामीहरू, त्यो सबै सकेर त्यहाँदेखि हामीहरूबाट सेडा भन्छ, लाइक कलेज जस्तो हो, त्यो चाहिँ फेरि 9 वर्ष जति स्टडी गर्नुपर्छ, लगभग 18-19 वर्ष जति स्टडी गर्नुपर्छ। त्यो सकेपछि फेरि आफैको टिचरको नाम लिएर 4-5 वर्ष जति फेरि स्टडी अरू मान्छेले दिनुपर्छ, सर्भिस गर्नुपर्छ। त्यो सकेपछि अनि सबै चेक गरेर पहिलाको एक्जाम गरेको मार्कसिटहरू र सबै के के गरेको छ सबै चेक गरेर बल्ल हामीहरूको सुप्रिम लिडर भनौँ कि अब गुरुजी आउँछ नि हामीहरूको गुम्बाको, उहाँहरूले अनि डिसाइड गरेर अनि खेम्पोको नाम दिन्छ।
भनेपछि तपाईँको यो एकदमै यो 17, 18, 19 वर्षको एकदम कठिन परिश्रमले तपाईँले चाहिँ तपाईँको यो खेम्पो तपाईँले प्राप्त गर्नुभयो पद चाहिँ, होइन? जस्तै गुरु, अब जस्तै अहिले हामी त देख्छौँ तपाईँहरूलाई लामा ड्रेसमा देख्छौँ हामी, होइन? तपाईँहरूलाई जस्तै यो लामा ड्रेस लगाइरहँदाखेरि, होइन, लाउँदाखेरि चाहिँ, होइन, तपाईँलाई चाहिँ कस्तो महसुस हुने गर्छ त खास मनमा चाहिँ?
अब यो लामा ड्रेस लागेर गुम्बामा आइसकेपछि के आउँछ भन्दाखेरि अलिकति मन शान्त है, सबैले माया दिने, सबैले पिस दिने त्यस्तै, अनि एकदम मनमा महसुसहरू एकदम राम्रो हुने, अब लाइफ चाहिँ एकदम मिनिङफुल हुनुपर्छ हैन। हो त्यस्तै त्यस्तै मनमा आउँछ। त्यहाँ यहाँ आइसकेपछि अब हाम्रो गुरुहरूले बेला बेला एडभाइस दिनाउँछ, अनि यस्तो के के कुराहरू सिकाउँछ, अनि धर्महरू बेला बेला आयो र टिचिङ गर्दाखेरि एकदम मन चाहिँ शान्त आयो र अनि धेरै यो धर्म र गुम्बा र बुद्धहरूले के भन माया जस्तो लाग्ने, अनि त्यस्तै त्यस्तै मन ढुक्क हुने, अनि त्यस्तै आउँछ, धेरै फरक हुन्छ नि।
जस्तै गुरु, तपाईँको मेन गुरु चाहिँ खास को हुनुहुन्छ? तपाईँ कुन गुम्बा होइन, तपाईँ गुम्बाको नाम अनि तपाईँको मेन गुरु चाहिँ तपाईँ को हुनुहुन्छ तपाईँको चाहिँ?
म चाहिँ मेरो यहाँको यो गुम्बाको सबभन्दा ठुलो गुरु चाहिँ his holiness Terchen Namkha Trimey Rabjam Rinpoche. अनि मान्छेले भन्छ, कुनै कुनै मान्छेले तेर्छेन नामखा ट्रिमे रमजम रिम्पोछे भन्छ, उहाँ हुनुहुन्छ। अनि उहाँको फेरि छोरा दुईवटा छ, चब्जे जिग्मे रिम्पोछे एन्ड चब्जे लुन्टो रिम्पोछे, उहाँहरू हो हामीहरू गुरु।
जस्तै गुरु, अब अहिले यतिखेर हामी गुम्बामा छौँ है, गुम्बाको आसपास छौँ है। गुम्बा त एकदमै हामी गुम्बा आउँदाखेरि मन एकदम शान्त भएको छ हामीलाई होइन, एकदमै यो मनमा एकदमै शान्त सुखको महसुस भइरहेको छ है। यो गुम्बातिर चाहिँ खास किन यस्तो हुने गर्छ गुरु, किन एकदमै शान्त हुने गर्छ?
त्यो चाहिँ पहिला पहिला बुद्धले पनि भनिसक्यो, मेरोको यो शिक्षाहरू जहाँ जहाँ छ, जहाँ जहाँ स्टडी गर्यो भने त्यो चाहिँ ठाउँहरू बस्तीहरू सबै शान्त हुन्छ। यो मेरोको एकदम यो के हो महाकरुणाको ब्लेसिङ हो भन्छ। त्यसले गर्दा हामीहरू जुन जुन गुम्बाहरू जहाँ गयो पनि त्यस्तै होला। तर म यहाँ बस्छ होइन, म यहाँ बस्ने बेला जुन बेला मान्छेहरू आउँदाखेरि यहाँ आउँदाखेरि सबैले वाह कति शान्ति रहेछ, कति पिस रहेछ, सबैले त्यस्तो भन्छ। त्यसले गर्दा अब एउटा चाहिँ बुद्ध धर्म चाहिँ के हो भन्दाखेरि मेन चाहिँ शान्त, पिस, नन भाइलेन्स होइन, त्यही हो। त्यो चाहिँ अब यहाँ 24 घन्टा जति प्र्याक्टिस गर्ने, स्टडी गर्दाखेरि त्यहाँबाट ब्लेस पनि भयो होला होइन, हो त्यसले गर्दा होला जस्तो लाग्छ।
जस्तै गुरु, तपाईँले यो प्र्याक्टिस भन्नुभयो होइन, खास यहाँ गुम्बातिर खास प्र्याक्टिस चाहिँ खास के को हुने गर्छ, कसरी प्र्याक्टिस हुने गर्छ गुरु?
प्र्याक्टिस अब हामीहरू सूत्रयाना अनि तान्त्रिक यो दुईवटा प्र्याक्टिस गर्छ।
जस्तै गुरु, यो सूत्रयाना र यहाँ तान्त्रिकमा चाहिँ खास के फरक छ, के डिफ्रेन्स के छ?
एक्चुली एउटा हो, धर्म त एउटा हो, तर पनि अलिकति फरक छ। सूत्रयानामा तान्त्रिक जस्तो धेरै एकदम पावरफुलको प्र्याक्टिसहरू हुँदैन, एकदम शान्त जस्तो होइन, सिम्पल बेसिक प्र्याक्टिसहरू हुन्छ होइन। अनि तान्त्रिकमा पुग्दाखेरि अलिकति हाई लेभलको प्र्याक्टिसहरू धेरै हुन्छ।
जस्तै तपाईँले त गर्नुभएको छ गुरु है, अब तपाईँले तान्त्रिकको पनि गर्नुभएको छ, सूत्रको पनि तपाईँले गर्नुभएको छ होइन, तर तपाईँले यो प्र्याक्टिस गरिरहँदाखेरि तपाईँले चाहिँ मनमा कस्तो चाहिँ महसुस हुने गर्दो रहेछ, तपाईँले चाहिँ कस्तो फिल तपाईँले पाउनुभयो त गर्नुभयो?
यो त अलिकति भन्नुले पनि गाह्रो छ, किनकि यो मनको धर्म प्र्याक्टिस गर्दाखेरि मनमा के के आउँछ फिलिङहरू मान्छेले बताउनुलाई शब्दले नपुगेको जस्तो हुन्छ होइन। भयो भने अब प्र्याक्टिस गर्दाखेरि त योभन्दा त संसारमा केही छैन, एकदम सबभन्दा के भन्दा मिनिङफुल होइन भएको चाहिँ यही रहेछ होइन, यो भन्दा त केही छैन। अब हामीहरू अब बेरा मान्छेहरूले हेर्दाखेरि त सबभन्दा ठुलो पैसा हो होइन, पावर हो, के के भन्छ नि होइन। अब यो धर्म प्र्याक्टिस गर्दाखेरि त यो जिन्दगीमा सबभन्दा मिनिङफुल भएको चाहिँ यही रहेछ। यो राम्रो भइसकेपछि त अरू अरू त जस्ट बच्चाको खेल जस्तो लाग्छ है। धर्म प्र्याक्टिस गर्दा गरेर गरेर गर्दाखेरि अब मनमा एकदम यो के भन्छ मनको मा फिलिङहरू महसुसहरू अब यस्तो रहेछ, यस्तो रियालिटी यस्तो रहेछ, यो संसार यस्तो रहेछ भनेर बुद्धि थाहा अन्डरस्ट्यान्ड हुन्छ नि होइन। बिस्तारै बिस्तारै थाहा हुँदाखेरि अब बेराको यस्तो पोलिटिकलहरू पैसा सबै बच्चाको खेल जस्तो त्यस्तो लाग्ने, त्यस्तै खालको हुन्छ।
जस्तै गुरु, अब अब जस्तै भनौँ न, तपाईँ त खेम्बो हुनुहुन्छ है, खेम्बोले उपाध्याय भन्दो रहेछ है, खेम्बोको पद तपाईँले धारण गर्नुभएको छ है। तपाईँले चाहिँ खास गुम्बामा तपाईँले के गर्नुहुन्छ त? जस्तै यहाँ धेरै लामाहरू हुनुहुन्छ है, लामाहरू हामीले देखाएका छौँ, धेरै लामाहरू देखाएका छौँ। तपाईँको मेन ड्युटी चाहिँ खास तपाईँ के चाहिँ हो त गुम्बामा गुरुको?
आजभोलि चाहिँ खासै त्यस्तै केही ड्युटी खासै छैन। बेला बेला एक महिना 2 महिना त्यति टिचिङ दिन्छ होइन। नत्र त म आफै आफै प्र्याक्टिस गर्ने अनि के के किताबहरू लेख्ने अनि यसो तपाईँहरू जस्तो बेरा मान्छे आउँदाखेरि त्योसँग उहाँहरूसँग अलिकति डिस्कसन गर्ने धर्मको बारेमा होइन। अनि कुनै कुनै ग्रुपहरू पनि आउँछ, ग्रुप आउँदाखेरि उहाँहरूले मेडिटेसनको बारेमा सिक्ने, सँगै सँगै मेडिटेसन गर्ने, त्यस्तै त्यस्तैहरू गर्छ।
जस्तै गुरु होइन, अब हामीले त अब शरणगमन भन्छ नि, हामीले शरणगमन क्याप्टो भन्दो रहेछ होइन। यो खास शरणगमन भने चाहिँ खास के हो त गुरु? हामीले एकदम हामी जस्तो मान्छेहरूले बुझ्ने हिसाबले होइन, तपाईँले भनिदिनुहोस् न थोरै, यो क्याप्टो भने चाहिँ खास के हो?
त्यो अब चाम्ड्रो भनेको के हो भन्दाखेरि यो बुद्ध धर्मको पहिलो ढोका जस्तो हो। त्यो चाम्ड्रो नकार्यो भने अनि बुद्धको धर्म के हो पनि बुझ्दैन। त्यो चाम्ड्रो भन्दाखेरि बुद्ध धर्म सङ्घ चाहिँ आफूले फलो गर्ने भनेर अहिले एउटा वादा लिनुपर्छ, प्रमिस गर्नुपर्छ, त्यही हो। त्यो गरिसकेपछि बल्ल अनि बुद्ध धर्मको बारेमा पढ्नु मिल्छ, प्र्याक्टिस गर्नु मिल्छ। त्यो नगरेको अगाडि मिल्दैन। त्यसले गर्दा त्यो चाम्ड्रो भनेको एकदम महत्त्वपूर्ण हो। चाम्ड्रोको दोम्बा लेसिङ गर्छ नि होइन। जुन जुन हामीहरूको लामाहरू फर्स्ट यहाँ छिर्दाखेरि अनि हामीहरू यो गुरुले कुरा धेरै कोसिस गर्छ, तपाईँहरू यहाँ आउँदाखेरि आबा आमाले खुसीले पठाऊ कि आफै आफै आयो, आबा आमाहरूले केही भन्दैन है भनेर सबै भन्दाखेरि सबै यो एन्सर दिइसकेपछि अनि क्वेसन के आउँछ भन्दाखेरि तपाईँ यहाँ लामा बस्नु मन छ कि छैन भनेर सबै बुझिसकेपछि अनि चाम्डोको दोम्बा लेसिङ काट्ने कि नकाट्ने भने काट्ने भनेखेरि बल्ल चाम्डोको दोम्बा दियो र लामामा राख्छ। नत्र त अलिकति अप्ठ्यारो भएको जस्तो म आउनु मन छैन, अब आबा आमाहरूले मलाई पठाइदियो, कुनै मान्छेले बच्चाहरूले, कुनै मान्छेले म धेरै इच्छा छ तर आबा आमाहरूले पठाउँदैन रहेछ तर म भागेर आयो, त्यस्तो कुराहरू भइसकेपछि राख्दैन। अनि हो त्यस्तै हो।
भनेपछि मेन बस्ने मान्छे पनि र घरमा पनि सबै आपा आमाहरू सबैको सहमति हुनु पर्यो, एग्री हुनु पर्यो होइन?
सबै एग्री हुनुपर्छ।
जस्तै गुरु अब यहाँ कुनै लामा आउँदाखेरि नयाँ आउँछ नि, कुनै भर्ना एडमिसन गर्न आउँछ नि, भर्ना गर्न आउँदाखेरि खास उहाँलाई चाहिँ खास के गरिन्छ त? यहाँ गुम्बामा इन्ट्री हुने टाइममा चाहिँ खास यो क्यापिटल सकेपछि चाहिँ खास के गरिन्छ त उहाँलाई?
त्यो चम्डोहरू सबै सकेपछि अनि बल्ल गुम्बाको लामाको नाम आउँछ नि लिस्ट, गुम्बाको नाममा यो हाम्रो गुम्बाको लामा हो भन्ने नाम लेख्ने। नाम लेखिसकेपछि नै हामीहरूको त्यो स्कुलमा पढ्ने बेला प्रिन्सिपल आउँछ नि होइन स्कुलको, उहाँसँग लिने अनि उहाँले सबै चेक गर्ने यो हेल्थको बारेमा अनि सबै यो डकुमेन्टहरू के के छ सबै चेक गर्ने। सबै भइसकेपछि अनि एक्जाम लिन्छ। बेराको स्कुलमा कति क्लाससम्म पढ्यो अनि के के रहेछ सबै चेक गरेर त्यहाँदेखि त्यो अनुसारले स्कुलमा पठाउने। अनि फर्स्टमा राख्नुपर्छ कि दुई क्लासमा राख्नुपर्छ कि तिन क्लासमा राख्नुपर्छ कि राख्नुपर्छ। पहिला पहिला जस्तो छैन, हाम्रो स्कुलहरू सबै अहिले चाहिँ नेपाल सरकारीको स्कुल भइसक्यो, सबै त्यो रजिस्टर गरिसक्यो। त्यसले गर्दा यहाँ हाम्रो स्कुलमा पनि जुन बेराको तपाईँहरूको स्कुलमा जे जे छ सब्जेक्ट सबै यहाँ छ, त्योमा इन्क्लुडिङ के छ भन्दाखेरि धर्मको बारेमा धेरै छ।
जस्तै गुरु अब जस्तै मानिसहरूले छ नि, अब बिहान बेलुका हामी जस्तो मानिसहरूले चाहिँ होइन, बिहान बेलुका उठेर यो कोरा गर्छौँ होइन, यो बत्ती बाल्छौँ, हामी यो जप गर्ने गर्छौँ होइन, यो खास गर्नाले चाहिँ खास के हुन्छ त? खास यसको अर्थ चाहिँ खास के हो त खास गुरु?
त्योहरू चाहिँ धेरै राम्रो हो, तर मेन चाहिँ मान हो है। अब तपाईँ बिहान उठ्ने बित्तिकै हो म बुद्ध धर्म फलो गर्ने मान्छे हो, म बुद्धिस्ट हो, त्यसले गर्दा अब कोरा गर्नुपर्छ भनेको मात्र हुँदैन। यो म कोरा कार्य हो भने गेवा पाउँछ होइन, पुण्य पाउँछ, अनि छाकाहरू पोस्टेटहरू कार्य हो भने मेरोको यो के अरे यो नराम्रो कर्मकीहरू हटाउँछ अनि राम्रो हुन्छ अनि पुण्य कमाउँछ। त्यस्तै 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 सोचेर मन त्यो मनको थिङ्किङहरू सबै पोजिटिभ रहेछ नि त, हो कि होइन? हो त्यस्तै कार्य हो भने धेरै राम्रो हो। मेनली बुद्ध धर्म चाहिँ के हो भन्दाखेरि मन राम्रो हुनुपर्छ।
मन राम्रो भइसकेपछि जे गर्यो भने धर्म हो। मन नराम्रो भयो भने लाइक जेलस, एङ्गर, इग्नोरेन्सहरू के के मनमा भोगेर होइन गइसकेपछि जे कुरा गर्यो भने पनि टिभी पनि हो कि होइन थाहै हुँदैन। त्यसले गर्दा सबभन्दा बुद्ध धर्म चाहिँ मन राम्रो हुनुपर्छ। मनमा करुणाहरू, करुणा भन्छ, दया मायाहरू हो, त्यस्तैहरू धेरै महत्त्वपूर्ण हो, धेरै महत्त्वपूर्ण हो। त्यो भइसकेपछि जुन मान्छेसँग तपाईँले कुरा गर्यो, ल गुम्बालाई कुरा गर्यो, गुम्बालाई यस्तो कुरा गर्यो, जे गर्यो भने राम्रो हो। जहाँ गयो भने पनि सबै धर्म जस्तो हो।
जस्तै गुरु, यो त एकदमै ब्लेसिङफुल ठाउँ हो नि त यो होइन, यो गुम्बा यहाँ त त्यही माथि फर्पिङ यो असुरा भन्ने ठाउँ एकदम गुरु रिम्पोछेले हाम्रो गुरु पद्मसम्भवले एकदमै ध्यान गर्नु भएको ठाउँ रहेछ एकदमै है। जस्तै गुरु यो फर्पिङको बारेमा यो छ नि अलिकति तपाईँले थोरै भनिदिनुहोस् न, तपाईँको मनमा के छ, तपाईँले के बुझ्नु भएको छ, हामी जस्तो मान्छेले तपाईँले भनिदिनुहोस् न।
यो अब यहाँ फर्पिङको एरियामा हाम्रो गुम्बाहरू धेरै छ। अब सोध्छ होला किन यो ठाउँमा गुम्बाहरू धेरै भयो होला, यहाँ फर्पिङ डालोमा यति गुम्बा रहेछ, उता फर्पिङ बजारको यता आसुराको वरिपरिको सबै गुम्बै गुम्बा रहेछ, यो के होला भनेर सोध्छ होला। तर यो लामा गुरुहरूले त्यत्तिकै यहाँ जग्गा राम्रो रहेछ भनेर भनेको होइन। उहाँहरूले पहिलाको हिस्ट्रीले फलो गरेर 6 सेन्चुरी 7 सेन्चुरीतिर के के रहेछ, यहाँ के के भएको छ यो ठाउँमा। अनि गुरु पद्मसम्भव गुरु रिम्पोछे सबैलाई अब नेपाली मान्छे हो भने गुरु रिम्पोछे नपिने कुरै हुँदैन, किनभने यो नेपालमा गुरु रिम्पोछेले धेरै के के गरिसक्यो होइन। लाइक हाम्रो बोदाको स्टोपा हेर्नु न, यो पनि गुरु रिम्पोछेसँग सम्बन्ध छ। गुरु रिम्पोछे त यहाँ नेपाल सारा जग्गामा गइसकेर के के गरिसक्यो। त्यसले गर्दा अहिले चाहिँ हामीहरू त्यतिखेर 7 सेन्चुरी 8 सेन्चुरीतिर लेखेको गुरु रिम्पोछेको किताबहरू हेर्दाखेरि बल्ल थाहा हुन्छ यो फर्पिङमा के के भएको छ, यो ठाउँ चाहिँ के के रहेछ, सबै थाहा हुन्छ है। गुरु रिम्पोछे आफै पनि यहाँ आयो र यो आसरा क्याम्पमा छाम भन्छ नि, अब यो तपस्यामा बस्यो। त्यहाँदेखि अलिकति तल हुँदाखेरि उता नाराथान याङलेसो भन्छ नि है, त्यहाँ पनि बस्यो। यहाँ आयो, यो ठाउँको बारेमा धेरै लेखेको छ। यो ठाउँमा पछितिर गुम्बाहरू बन्यो भने यो नेपाल देशले राम्रो हुन्छ। यो ठाउँ चाहिँ मैले ब्लेस गरेको ठाउँ हो, ब्लेसिङ दिएको ठाउँ हो। यो चाहिँ यसो हेर्दाखेरि यो आकाशहरू सबै यो चक्र जस्तो खोलो हुन्छ नि, हो त्यस्तो छ। यो पहाडहरू सबै दोर्जे वज्र, अब मेरो दोर्जे र बेला यस्तो गर्छ नि होइन, त्यो दोर्जेको सिप छ। त्यसले गर्दा पछि पछितिर यहाँ मेरोको धर्म गर्नेको गुम्बाहरू पक्का आउँछ, त्यति आइसकेपछि धेरै राम्रो हुन्छ भनेर 7-8 सेन्चुरीमा लेखेको किताबहरू अहिले 21 सेन्चुरीमा हेर्दाखेरि थाहा भयो र अनि लामाहरूले ओ यो ठाउँ यस्तो रहेछ भनेर अनि एकदम मेहनत गरेर यहाँ भनेको हो। लाइक हाम्रो गुम्बाको यो नाम चाहिँ पायुल याङले सोत ngaन्जोर रुगन ट्रासी छोलाइ भन्छ। पायुल भनेको यो टिबेटन बौद्ध भाषा हो, नेपालमा भन्छ। नेपालमा त्यो बौद्ध भाषामा पायुल भन्छ। त्यो चाहिँ पहिला पहिला राजा सोङचेन गाम्बो र बिर्कुटीहरूको यो सम्बन्ध थियो नि, रिलेसन, त्यतिखेर लेखेको किताब पनि त्यस्तै पायुल पायुल भन्ने रहेछ। पायुल भनेको नेपाल भयो। अब याङले भन्ने चाहिँ फर्पिङ भयो। अनि रिगन रि भनेको अब यो हाम्रो रिपाको लेनिचीको नाम हो, ट्रासी छुलिङ चाहिँ गुम्बाको नाम हो है। हो त्यसले गर्दा त्यस्तो छ। त्यो अब नामहरू पनि त्यस्तै त्यस्तै राख्छ, पायुल याङले सो। अनि ngaन्जोर भनेको एकदम पुरानोको धर्म, किनकि अब 8 सेन्चुरी 7 सेन्चुरीतिर गुरु रिम्पोछेले आफैले लेखेको धेरै पुरानो हो नि त, हो होइन? अहिले त 21 सेन्चुरी भइसक्यो, त्यसले गर्दा ngaन्जोर भनेर राखेको हो।
जस्तै गुरु, अब गुरु तपाईँले एकदमै कुरा एकदम राम्रो कुरा गर्नुभयो, एकदम गहिरामा कुरा तपाईँले गर्नुभयो होइन। जस्तै यो फर्पिङको हाम्रो असुरा भर्खर तपाईँले कुरा गर्नुभयो होइन, खास असुरामा चाहिँ हाम्रो गुरु पद्मसम्भवले चाहिँ होइन अब त्यहाँ तपस्या गर्नुभयो, ध्यान गर्नुभयो, अनि ध्यान गरेर चाहिँ उहाँले चाहिँ त्यहाँबाट चाहिँ उहाँले के मोक्ष प्राप्त गर्नुभयो त? खास के को चाहिँ उहाँले मोक्ष प्राप्त गर्नुभयो?
अब आश्रममा गुरु रिम्पोछे ध्यान गर्नुभयो है, त्यस्तै के गर्नुभयो। त्यतिखेर यहाँ स्टडीहरू प्र्याक्टिसहरू गर्यो। त्यतिखेर वज्रकलाया भन्ने थाहा छ होला?
थाहा छ, नाम सुनेको छ हामीले, वज्रकिलाया।
वज्रकलायाहरू पनि त्यतिखेर गुरु रिन्पोछेले त्यस्तै गर्दाखेरि यो नेपालमा धेरै अप्ठ्यारो पर्यो, पानी नपर्ने है, अनि खेतपातीहरू पनि राम्रोसँग न पुरा सुखाउने, धेरै गाह्रो आयो आउँदाखेरि। अनि गुरु रिन्पोछेले यसो चेक गर्दाखेरि ल अब यो म यस्तो गर्दाखेरि यहाँ भएको यो के भन्छ अब
ठाउँलाई, जग्गालाई, ठाउँलाई
नसुङ्ने जस्तै होइन, अनि के भन्छ त्यसले अब यो भूमिपाला जस्तो देवीदियाहरू हुन्छ नि, नेपालीको भूमि पाल्नु काल्नेको देवीदियाहरू, देवी देवताहरू अलिकति लाइक जेलस भनौँ न लागेर कार्य होला, अब के गर्नुपर्छ होला भनेर सोद्धाखेरि अनि गुरु रिन्पोछेले अब यो खतम गर्नुको लागि वज्रकलाको ट्याक्सहरू साधनाहरू ल्याउनुपर्छ भनेर अनि कुनै नेपाल मान्छेहरू पठाइदियो।
देवी देवताहरू,
उता इन्डियाको नालेन्डा भनेको सबभन्दा ठुलो युनिभर्सिटी हो नेपाल, त्यो बुद्ध धर्मको। त्यहाँबाट त्यहाँ आउँदाखेरि त्यहाँ एउटा फेरि महासिद्धि हुने रहेछ, उहाँको नाम चाहिँ प्रभाहारती भन्छ, प्रभाहारती। त्यही छेउमा गएर हामीहरू चाहिँ नेपालबाट आयो। अनि गुरु पद्मसम्भवले तपाईँको छेउमा गएर वज्रकलाको साधनाहरू ल्याउनु भन्ने थियो भनेर रिक्वेस्ट गर्दाखेरि उहाँले पनि मजाले जति चाहियो भनेर लिनु पाउँछ भनेर दियो। आउँदाखेरि त्यो साधना चाहिँ नेपालमा पुग्ने बित्तिकै पानी परेर पानी परेर एकदम राम्रो भयो, एकदम राम्रो भयो, धेरै राम्रो भयो। आउँदाखेरि नि गुरु रिन्पोछेले त्यहाँ आश्रय क्याम्पमा यो वज्रकलाको साधना कसरी प्र्याक्टिस गर्नुपर्छ भनेर धेरै लेखेको ठाउँ चाहिँ एउटा हो। लेख्दाखेरि नि त्यो नेपालीको भूमि पालाहरू आउँछ नि, पहिला जेलस खानेहरू सबै नि गुरु रिन्पोछेको छेउमा आयो र ढोकेर अब हामीहरूले तपाईँले यो अब्स्टिकल नगर्ने है, च्यालेन्ज नगर्ने, अब तपाईँले जे भन्छु त्यही गर्छ भनेर त्यस्तो गर्दाखेरि अनि गुरु रिन्पोछेले हो त्यसो भयो भने अनि मेरोको धामा फलो गर्नु, सबैले सपोर्ट दिनु, यो नेपालीको देशहरू सबै सुरक्षित गर्नु अनि भनेर अनि
उहाँले चाहिँ पचपन लिनुभयो
त्यस्तै गरेर ठाउँ चाहिँ त्यही हो, आसुरा र याङलेसो दुईवटा हो।
त्यो माथि असुरा। ह्याङ्लेसीमा चाहिँ खास के छ गुरु? ह्याङ्लेसी त्यहाँ चाहिँ खास माथि असुरामा त्यो भयो होइन, खास त्यो मुनि अब ह्याङ्लेसी तपाईँले भन्नुभयो है, हामीले त्यहाँ चाहिँ खास के छ गुरु? त्यहाँ चाहिँ खास त्यहाँको चाहिँ
याङलेसो पनि गुरु रिन्पोछेको ध्यानमा बसेर होइन धेरै धेरै यो के भन्छ अब यो प्र्याक्टिसको हाई लेभलमा पुग्नेको ठाउँ हो त्यहाँ।
धेरै प्र्याक्टिस गर्यो
त्यो प्र्याक्टिस चाहिँ वज्रकला होइन, अर्को याङदा हेरुका भनेर एउटा छ, त्यहीमा प्र्याक्टिस गरे हो याङलेसो। त्यसले गर्दा याङलेसो पनि एकदम महत्त्वपूर्ण ठाउँ हो।
भनेपछि ह्याङ्लेसीमा चाहिँ ह्याङदा हेरेका भनेको चाहिँ उहाँले तपस्या गर्नुभयो।
याङदा हेरुका भनेको एउटा साधना हुन्छ है, त्यो साधनाबाट तपस गर्यो गुरु रिन्पोछेले। गर्दाखेरि गुरु रिन्पोछे चाहिँ अब यस्तै जुन जुन तपस गर्दाखेरि यो के भन्छ यो प्र्याक्टिस चाहिँ हाई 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 हाईमा जान्छ नि होइन, हो एउटा गुरु रिन्पोछेले त्यहाँ धेरै हाई लेभलमा पुगेको ठाउँ चाहिँ त्यही हो याङलेसोमा।
ए भनेपछि ह्याङ्लेसीमा तपस्या गर्दा गर्दा एकदम हाई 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 लेभल एकदमै।
हो त्यस्तै बुद्ध जस्तो भयो त्यहाँ गुरु रिन्पोछे।
जस्तै यो अब गुरु पद्माको कुरा तपाईँले गर्दै हुनुहुन्छ अहिले होइन, अब हामीले सुने अनुसार त हाम्रो गुरु पद्मसम्भवलाई, गुरु रिम्पोछेलाई चाहिँ यो सेकेन्ड बुद्ध पनि भनेर मानिन्छ नि, चिनिन्छ नि, खास के हो गुरु यसको चाहिँ खास रियल चाहिँ खास के हो, वास्तविकता खास के हो?
त्यो सेकेन्ड बुद्ध भनेर यो कुरा एकदम ठिकै हो। किन भन्दाखेरि अघि हामीहरू कुरा भयो नि सूत्रयाना र तान्त्रिक। अब सूत्रयाना चाहिँ बुद्ध चाहिँ यो कलियुगमा बुद्ध शाक्यमुनि भयो होइन, बुद्ध शाक्यमुनिले टिचिङ गरेर बुद्ध भयो र सूत्रयाना धेरै टिचिङ गर्यो, तान्त्रिक पनि थोरै टिचिङ गर्यो। लास्टमा बुद्ध निर्वाण हुने बेला बुद्धले आफैको चेलाहरूले मनादुनु केही वर्षको पछि मभन्दा ठुलो एउटा बुद्ध आउँछ, त्यो चाहिँ उहाँ चाहिँ मभन्दा धेरै हाई हो, बुद्ध हो, सेकेन्ड बुद्ध भन्ने मिल्छ, म जस्तो पनि होइन। उहाँ चाहिँ लोटसबाट
हजुर, लुठे कमलको फुलबाट
कमलको फुलबाट आउने हो, म चाहिँ अब
साधारण गर्भबाट निस्किनु भयो, जन्मिनु भयो।
त्यसो भयो। अनि मैले टिचिङ चाहिँ ओन्ली सूत्रयाना कार्य हो, उहाँ चाहिँ तान्त्रिकहरू धेरै टिचिङ गर्छ भनेर धेरै कुराहरू भनेर त्यहाँदेखि बुद्ध निर्वाण भयो। भइसकेपछि अनि केही वर्षको पछि गुरु रिन्पोछे आयो।
सेकेन्ड बुद्ध भनेर हो। त्यसले गर्दा होइन सेकेन्ड बुद्ध भन्छ कि। अब यो बुद्ध धर्म अलि चल्दैछ नि, त्योमा अब सबैजनाले बुद्ध यो यहाँ यो वर्ल्डमा आयो र के के बुद्धको रूपमा टिचिङ गरेर के के गर्नेको चाहिँ बुद्ध शाक्यमुनि र अनि गुरु रिन्पोछे हो। त्यसले गर्दा त्यो दुईजनाको टाइम चाहिँ हेर्दाखेरि गुरु बुद्ध शाक्यमुनि चाहिँ फर्स्ट भयो, अनि गुरु रिन्पोछे गुरु पेमा सम्भव चाहिँ पछि भयो। त्यसले गर्दा सेकेन्ड बुद्ध भन्छ।
भनेपछि एकदमै राम्रो रहेछ, एकदम होइन, एकदमै बुद्ध भगवान्ले भन्नुभएको रहेछ। अब म पछि पनि एकदम शक्तिशाली तान्त्रिक एकदम हाई लेभल।
अब हाम्रो नेपालमा बुद्ध शाक्यमुनि जन्मिने ठाउँ पनि यहाँ भयो है। अब उहाँको टिचिङ चाहिँ खासै धेरै त भएन, उता नयाँ टोन्दा छ, नयाँ टोन्दा लुम्बिनी नजिकमा छ नि, त्यहाँ चाहिँ अब 3 महिना जति आफैको बुवाको शुद्धताको लागि बसेको थियो। त्यहाँ एउटा अलिकति 3 महिना जति टिचिङ गर्यो, नत्र त टिचिङहरू धेरै चाहिँ उता भारतमा भयो है। गुरु रिन्पोछेको टिचिङ चाहिँ धेरै यहाँ भयो, नेपालमा भयो। पाटनमा छ हेर्नु न, पाटनको एमबी विहारमा हेर्नु न, त्यतिखेर एमबी विहार अलि पनि छ, त्यहाँ गुरु रिन्पोछे बसेर कति कति टिचिङ गरेको तान्त्रिकहरू होइन। अनि मारातिका हालिस, अनि यो फर्पिङ, मुस्तान, नपुग्ने ठाउँ छैन, उता रिकिश्वर हो, तेमल पनि छ, कहाँ कहाँ पुग्यो।
तेमाल पनि छ।
त्यसले गर्दा यो नेपालीको देशमा गुम्बाहरू धेरै छ, लामाहरू धेरै हुनेको कारण चाहिँ यहाँ चाहिँ बुद्धहरू, फर्स्ट बुद्ध सेकेन्ड बुद्धहरू सबै यहाँ आयो र धर्म चाहिँ आउनेको ठाउँ यही हो। त्यसले गर्दा यो ठाउँ चाहिँ मलाई एकदम राम्रो लाग्छ, आफैको देश पनि हो।
भनेपछि यो ठाउँ त एकदमै ब्लेसिङफुल, एकदमै। अब
हो साँच्ची हो कि हामीहरू एकदम यो के भन्छ प्राउड हुने हो, लकी हो, त्यस्तै हुने ठाउँ हो।
गुरु अब कुरा गरौँ न यस्तो गुम्बाकै बारेमा होइन। तपाईँहरू त अब यहाँ अब सानोदेखि यहाँ गुम्बामा बस्नुभयो है, तपाईँले सबै आफ्नो जीवन सबै गुम्बामा तपाईँले सुम्पिनु भएको छ है, एउटा गुरुको रूपमा हुनुहुन्छ तपाईँ एउटा।
हजुर,
जस्तै तपाईँलाई गुरु होइन, अब हामी जस्तो मानिसहरूलाई देख्दाखेरि तपाईँलाई कस्तो फिल हुने गर्छ?
त्यो त के हुने अब,
जस्तो तपाईँहरू लामा ड्रेसमा हुनुहुन्छ नि त, अहिले लामा ड्रेसमा हुनुहुन्छ, वस्त्रमा हुनुहुन्छ, हामी त नर्मल मान्छे भयो नि त एउटा। तपाईँको लाइफ र अनि हाम्रो लाइफसँग चाहिँ हेर्दाखेरि चाहिँ तपाईँले त्यसमा के बुझ्नु भएको छ, बिचमा डिफ्रेन्ट के तपाईँले पाउनु भएको छ?
अब जस्ट जनरल यस्तो यस्तो जान्दाखेरि खासै त्यस्तै के के मनमा हुँदैन है। जुन जुन हामीहरू धर्म प्र्याक्टिस गरेर मेडिटेसन गर्दाखेरि अलिअलि आखिर नि किन मैले भनिसकेँ भने अलिकति यो बेराको कामहरू सबै बच्चाको खेल जस्तो लाग्ने, अलिकति माया लाग्ने, अब उहाँहरूले केही पनि थाहै हुँदैन यसो धर्म बारेमा, यो संसार के हो, निर्वाण के हो, यो के हो, केही थाहै हुँदैन है। त्यसले गर्दा अब हामीहरूले धर्म प्र्याक्टिस राम्रो गरेर पछितिर यो बाटो देखाउनुपर्छ। उहाँहरूले बाटो देखाएर अलिअलि राम्रोको बाटोमा ल्याउनेको लागि धेरै मनमा आउँछ जुन बेराको मान्छेहरू हेर्दाखेरि, किन उहाँहरूसँग अब खास रियालिटी के हो होइन, धर्म चाहिँ के हो, अनि संसार चाहिँ के हो, कसो हो, लाइफ चाहिँ कसो हो, खासै त्यस्तोमा ध्यान फोकस गर्दैन नि। दिन सुरु हुँदादेखि दिनभरि आफैको जो काममा व्यस्त हुन्छ, पैसाको लागि के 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 गर्दै गर्दै त्यस्तो गर्छ नि होइन। त्यस्तै हुँदाखेरि होइन कहिले कहिले त्यस्तै अब उहाँहरूले अलिअलि विजडम दिने, बाटो राम्रोमा ल्याउने भनेर मनमा त्यस्तै त्यस्तै आउँछ।
जस्तै गुरु खेम्बोजी है, खेम्बो गुरु, तपाईँ खेम्बो हुनुहुन्छ है, खेम्बो हुनुहुन्छ, तपाईँले चाहिँ प्र्याक्टिसहरू होइन, ध्यानहरू, साधनाहरू तपाईँले कसरी गर्नुहुन्छ तपाईँको डेली लाइफमा चाहिँ?
त्यो अब सबै त भन्नु मिल्दैन।
अहिले तपाईँले मिल्ने सक्ने अलिअलि जो तपाईँको एकदम सिम्पल अलि मिल्ने भन्न मिल्नेहरू चाहिँ थोरै भनिदिनुहोस् न।
अब म चाहिँ 5:30तिर उठ्छु बिहान, 5:30तिर उठेर अनि उठ्ने बित्तिकै आधी घन्टा जति आफैको पर्सनल प्र्याक्टिस गर्छ होइन। त्यहाँदेखि 6 बजी आउँछ, 6 बजी उठेर अलिकति सफा गर्ने, मुख धुने, त्यहाँदेखि फर्केर आउने, अब पानीहरू चाहरू के के खाने, त्यो खाइसकेपछि फेरि साधनामा प्र्याक्टिस गर्छ। 7:15 7:30सम्म। आखिर म यता आउँदाखेरि म बल्ल सकेर आयो। त्यस्तै गरिसक्यो। त्यो फेरि ब्रेकफास्ट खाइसकेपछि अनि दिनमा के काम छ होइन, अब आज के गर्ने रहेछ त्यो अनुसारले जान्छ। केही काम छैन भने कहिले कहिले यो पुस्तिकाहरू पढ्छ, पेचाहरू होइन, किताबहरू पढेर किताबहरू पढ्छ, अनि काम भयो भने त्यो काममा जान्छ।
अनि बेलुका आउँछ, बेलुका आउँदाखेरि यहाँ हामीहरूको प्रोटेक्टरको पूजाहरू हुन्छ, प्रेयरहरू हुन्छ। अनि मान्छेहरू दिनमा भेटेर कुनै मान्छेले मलाई दुःख छ, मेरो आमा मऱ्यो कि के मऱ्यो गुरु योले के के काटिदिनु भनेर के के कुरा आउँछ, त्यो नामहरू सबै हामीहरू हातमा आउँछ नि त। अनि त्यो हेरेर आज त्यस्तो भेट्यो, त्यसले त्यस्तो भने भनेर नाम मामा लिएर त्योमा अलिकति प्रार्थनाहरू गर्ने। तर पनि हाम्रो मेन गुम्बामा लामाहरू सबै जम्मा गरेर मर्निङ बेलुका सबै गर्छ। त हामीहरू अलिकति सिनियर भएर अनि टिचर जस्तो भएर खास यहाँ जानु पर्दैन, तर आफैको रुममा गर्छ। अनि यहाँ पनि त्यस्तै त्यस्तै हो। बिहान 6 बजीदेखि उठेर यहाँ पूजाहरू धेरै गर्छ, 7 बजी 7:30सम्म पूजा गर्छ होइन। अनि दिउँसोमा जुन जुन क्लास छ भने क्लासमा जानुपर्छ, के के काम त्यस्तै त्यस्तै हो। बेलुका 4 बजीदेखि फेरि यहाँ पूजा आउँछ। पूजा आउँदाखेरि फेरि लिस्ट यति लामा पुलिसले लगेर आउँछ। लामा पुलिस भनेको कानुन नियम पालना गर्नेको लामाले, हामीहरू लामा पुलिस भन्छ होइन, लिएर अनि अब यो पूजा गर्नुपर्छ, यो पूजा गर्नुपर्छ, यो मान्छे दुःख परेको छ, यो मान्छे बिरामी भएको छ, यो मान्छे मरेको छ भनेर नाम धेरै पर्छ है। त्यो अनुसारले फेरि लामाहरू सबै जम्मा गरेर मोलामहरू पर्दा गर्नुपर्छ।
जस्तै गुरु यहाँ तपाईँले बिहान पूजा हुन्छ,
मेडिटेसन पनि धेरै हुन्छ स्कुलमा। स्कुल
जस्तै गुरु है तपाईँले भन्नुभयो नि 6 बजे चाहिँ यहाँभित्र पूजा हुन्छ भन्नुभयो नि, खास बिहान 6 बजे भित्र चाहिँ लाखाङभित्र चाहिँ खास के चाहिँ पूजा हुन्छ त खास?
त्यो चाहिँ पूजा चाहिँ ताराको पूजा हुन्छ होइन, अनि बुद्ध शाक्यमुनिको पूजा हुन्छ, अनि गुरु रिन्पोछे पद्मसम्भवको पूजा हुन्छ। त्यहाँदेखि लाप्साङ भनेको यस्तै हामीहरू सङ गरेर स्मोक अफरिङ गरेर यो यहाँको एरियामा देवदेवताहरू के के छ है त्यहाँहरू सबैलाई अफरिङ गरेर यो जग्गामा नराम्रो नगर्नु, सबैले खुसी दिनु, पानीहरू ठिक टाइममा पठाउनु हो, त्यस्तै गरेर पूजा गर्छ।
ए भनेपछि त्यस्तो हुन्छ। जस्तै गुरु अब यहाँ यो गुम्बामा त अब धेरै लामा बच्चाहरू पनि धेरै छ है, लामाहरू गुरु धेरै हुनुहुन्छ है। तर यो बिहान चाहिँ अब हरेक डेली लाइफ चाहिँ होइन कस्तो हुन्छ लामाको चाहिँ खास यो स्कुल लेभलदेखि चाहिँ कलेज लेभलसम्म चाहिँ खास गुरु?
मतलब कसो?
जस्तै अब यो लामाको बच्चाहरू छ नि त, बिहान कति बजे उठ्छ बच्चाहरू होइन, उनीहरूको क्लास कुन कुन टाइममा हुन्छ, बिहान उठेर उनीहरूले के गर्ने, टाइम टेबल कस्तो हुन्छ होइन, डेली लाइफ चाहिँ खास कस्तो हुन्छ लामाको चाहिँ?
त्यो त्यस्तै हो। अब सिनियर जुनियर जोसुकै होस् 6 बजीमा उठ्छ। 6 बजी मतलब 5:30देखि आउनुपर्छ, किन भन्दाखेरि 6 बजीदेखि ठ्याक्क सुरु हुन्छ होइन। त्यो सिनियरहरू सबै 6 बजीदेखि 7 बजी 7:30सम्म यो मेन टेम्पल मेन गुम्बाको भित्र आखि भनेको होइन, त्यस्तै पूजाहरू गर्नुपर्छ। अब जुनियर स्कुलमा उहाँहरूले यहाँ पूजा गर्नु सक्दैन, किनकि भर्खर बच्चा हो। त्यसले गर्दा सबै उता स्कुलमा गएर अनि जे जे होमवर्कहरू स्टडीहरू के के गर्नुपर्छ सबै गर्नुपर्छ। ठिक्कै 7:30सम्म, 7:30सम्म सकेपछि यहाँ आउँछ अनि नास्ता चाहरू दिन्छ होइन। खाइसकेपछि अलिकति रेस्ट दिन्छु। त्यहाँदेखि फेरि बच्चाहरूले आफै आफै धेरै पढ्ने छ, होमवर्क गर्छ। होमवर्क गरेर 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 आफै आफैको टिचरहरू कहाँ कहाँ छ त्यो छेउमा गएर मैले यति सिकेँ हो, यति होमवर्क गरेँ हो भनेर देखाउनुपर्छ। त्यहाँदेखि 9 बजीदेखि घन्टी लगाउँछ। लगाउँदाखेरि सिनियर जुनियर सबै क्लासमा आउँछ। सेटाहरू कलेजहरू पनि कलेजमा जान्छ। पूजा नभए भने कुनै कुनै दिनमा पूजा हुन्छ यहाँ। पूजा अब लुनर क्यालेन्डरको हिसाबले भन्दाखेरि 10 गतिमा यहाँ गुरु रिन्पोछे गुरु पेमासम्भवको पूजा हुन्छ। 15 गति पूर्णिमा दिन भन्छ नि, त्यतिखेर हामीहरू फेरि यहाँ पूजा हुन्छ। अनि 25 गतिमा डाकिनीको पूजा हुन्छ। त्यतिखेर त्यो जुनियरहरू क्लास हुँदैन, यहाँ पूजा गर्नुपर्छ। नै त अनि 9 बजीदेखि 12 बजीसम्म क्लास हो, पुरा क्लास हो सन्ध्येभरि। अनि 12 बजीदेखि खाइसकेपछि, लन्च खाइसकेपछि पहिला पहिला हाम्रो स्कुलहरू 2 बजीसम्म छुट्टी हो, तर पछितिर यो सरकारीमा रजिस्टर गरिसकेपछि अलि 1 बजीदेखि सुरु हुन्छ, किनकि सब्जेक्ट धेरै भएर धेरै हुन्छ नि त होइन। गुम्बा गुम्बाको एउटा छ, अनि त्यो बेरा नेपालीको सरकारीको सब्जेक्ट सबै यहाँ जम्मा भयो होइन। त्यसले गर्दा 1 बजीदेखि सुरु हुन्छ होइन, 1 बजीदेखि 4 बजीसम्म। अनि कलेजहरू पनि 2 बजीदेखि 4 बजीसम्म।
4 बजीदेखि हामीहरू चाहरू खान्छ। चा खाएर 4:30 देखि जुनियरहरू यहाँ आएर फेरि पूजा गर्छ, प्रोटेक्टरहरू, प्रेयरहरू, मोलामहरू प्राप्त गर्छ, होइन? अनि जुनियर बच्चाहरू स्कुलमा जान्छ। अनि 5:30 देखि यहाँ पनि सक्छ, उता पनि सकेर सबै यो ग्राउन्डमा आएर अनि त्यो सेडा कलेजको मान्छेहरूले अनि डिबेट गर्छ, डिस्कसिङ धर्मको बारेमा धेरै गर्छ। अनि स्कुलको बच्चाहरूले आफै आफैले के के लेख्नुपर्छ, के के होमवर्क के के छ है, सबै गर्नुपर्छ। 6 बजीदेखि डिनर दिन्छ। त्यहाँदेखि 7 बजीदेखि 9 बजीसम्म फेरि क्लास हुन्छ। अनि 9 बजीदेखि फर्केर आउँछ। अनि 9:30सम्म यस्तो टोइलेटमा जानु, 9:30मा लामा पुलिसहरूले डाङ डाङ गर्दाखेरि सुत्नुपर्छ।
ओहो, नियम त एकदमै एकदमै राम्रो नियम रहेछ। बिहानदेखि हरेक घन्टीको भरमा हिँड्नु पऱ्यो, होइन? घन्टीको भरमा। एकदमै राम्रो गुरु है। हामी यतिखेर गुम्बामा छौँ, एकदमै शान्त छ। हजुर हुनुहुन्छ हाम्रो सामु, खेम्बो हुनुहुन्छ। खेम्बोले चाहिँ एकदमै राम्रो कुरा उहाँले गर्नुभएको छ हामीलाई। उहाँले दिनुभएको ज्ञानहरू पक्कै पनि तपाईँले सुन्नुहुन्छ होला भन्ने हामी आशा गर्छौँ पक्कै पनि। र गुरु, अन्त्यमा तपाईँ हामी दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको विचार के छ भन्नुहोस्।
अब सबैजनाले धन्यवाद। अब यो टेलिभिजन हेरेर त्यहाँबाट अलिकति गुम्बाको बारेमा, मेनली यहाँ भएको हाम्रो गुम्बाको बारेमा तपाईँहरूले बुझ्छ होला। अनि यो इन्टरभ्यू लिनेको हजुर भाइहरूले पनि मैले धेरै धेरै धन्यवाद। तपाईँहरूले यो ध्यान दियो र यो गुम्बाको बारेमा के रहेछ, यो यस्तो हाम्रो नेपालीको जनताले बुझ्यो भने राम्रो हुन्छ भनेर एकदम मन पोजिटिभ लिएर यहाँ आएको छ। धन्यवाद। अनि आजभोलि समय चाहिँ एकदम गाह्रोको समय हो। अन्त देशतिर हेर्यो भने धेरै यो के भन्छ,
युद्ध हुने,
युद्ध हुने, अनि च्यालेन्ज गर्ने, होइन, धेरै गाह्रोको टाइम हो। तर हाम्रो नेपालमा धेरै शान्त छ। म बेरातिर कता कता हिँडी गइसक्यो। नेपालमा पुग्ने बित्तिकै मन शान्त, आनन्द छ, होइन?
मन शान्त,
त्यो चाहिँ हामीहरू यो बुद्ध शाक्यमुनि र यो नेपालीको यो कल्चरहरूले गर्दा हो। अनि पछि पनि हो त्यस्तैमा।
हस्, धन्यवाद गुरु, तपाईँ धन्यवाद।
भनेर भन्छु, होइन? अनि कुनै कुनै अब फेरि गुम्बामा आयो र यो धर्महरू गर्ने, मेडिटेसन गर्ने, अनि न्युङनेहरू, मोलामहरू के प्राप्त गर्ने मन छ भने वेलकम छ। हाम्रो गुम्बा चाहिँ फर्पिङ डालुमा छ। गुम्बाको नाम चाहिँ रिगुन टासी छोलिङ हो। अनि सोसाइटीको नाम चाहिँ रिपा सिद्धि सङ्गठन हो। यहाँ आइसकेपछि अनि हामीहरूको यो लामाहरूसँग कन्ट्याक्ट गरेर यो हामीहरूको ग्रुप यहाँ आउँछ। यहाँ पूजा गर्ने, न्युङनेमा बस्ने, मोलाम प्राप्त गर्ने भन्यो भने वेलकम छ। धन्यवाद।
हस् गुरु, धेरै धन्यवाद छ गुरु। हस्, धन्यवाद। भर्खर मात्र हामीले हाम्रो यस रिगन गुम्बाको हाम्रो खेम्बो गुरु हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हामीले के कुराकानी गरेका थियौँ, धर्म सम्बन्धी कुराकानी अनि गुम्बाको बारेमा हामीले चाहिँ कुराकानी गऱ्यौँ, होइन? यहाँ गुम्बामा चाहिँ के कस्तो पढाइ हुने गर्छ, कस्तो यहाँको चाहिँ डेली लाइफ चाहिँ कस्तो हुन्छ, लामाको जीवन चाहिँ कस्तो हुन्छ भनेर चाहिँ उहाँले सबै कुराहरू उहाँले डिटेलमा भन्नुभएको छ। पक्कै पनि तपाईँहरूले हेर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो यस भिडियोलाई, तपाईँले जहाँसुकैबाट हेर्दै भए तापनि तपाईँले हाम्रो यस BNP हाम्रो सफरलाई तपाईँले धेरै धेरै लाइक गर्नुहोला, कमेन्ट, सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईँको सानो सानो लाइक, कमेन्टले, सेयरले र सब्सक्राइबले हामीलाई यस्तै यस्तै भिडियो बनाउनलाई अझ पनि हामीलाई राहत मिल्नेछ भन्ने चाहिँ हामी एउटा आशा गर्छौँ। र तपाईँहरू जहाँसुकैबाट हेर्दै भए तापनि तपाईँले हाम्रो यस कार्यक्रम BNP हाम्रो सफरलाई तपाईँले धेरै धेरै माया गर्नुहोला भन्न चाहन्छु। र तपाईँको साथमा यति भन्दै तपाईँको माझ हामी आगामी हप्ता पनि तपाईँको माझ हामी आउने बाचा गर्दै तपाईँको माझमा आज यति नै भन्न चाहन्छु। हवस् त, नमस्ते। सबैजना सुरक्षित रहनुहोला, सुरक्षित बस्नुहोला भन्न चाहन्छु। यतिखेर एकदमै देश नेपालमा यतिखेर एकदमै हावाहुरी चलिरहेको छ, पानी परिरहेको छ। तपाईँ जहाँसुकै भए तापनि एकदमै सुरक्षित बस्नुहोला, एकदम खुसी बस्नुहोला भन्न चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन सबैलाई, धन्यवाद।